ल हजुरलाई पनि। ल बुवा, सुन्तला।
यो चिसो महिनामा सुन्तला खान मिल्छ र डाक्टर?
चिसो महिनामा सुन्तला खान मिल्छ कि मिल्दैन भनेर धेरै आमाहरूलाई मनमा लागेको जिज्ञासा हो यो। र मौसमले हामीलाई जुन फलफुल दिया हुन्छ, प्रकृतिले जुन फलफुल दिया हुन्छ, त्यो स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ। यसमा भिटामिन सी प्रचुर मात्रामा हुन्छ। भिटामिन सीले हाम्रो रक्षा प्रणाली विकास गर्छ। बालबालिकाहरूलाई रुगाखोकी लाग्दा यो अमृत समानै हुन्छ। यसमा एन्टिअक्सिडेन्ट हुन्छ र यो साँच्चै रुगाखोकी लागेको बेला सुन्तला खानु त एकदम फाइदाजनक हुन्छ। अहिले बिहानीको समय छ, हजुरहरूले ढुक्क भएर सुन्तला खानुला। धेरै आमाहरूले सोध्नु भएको हुन्छ सुन्तला खाने हो कि होइन, यो चिसो दिन्छ भनेर। यो त झन् अमृत समान हुन्छ चिसो दिनमा। ल लिनु हजुरले खानु है, ढुक्क भएर खानु होला। ल मिठो छ, मिठो छ। प्रकृतिले दिएको फलफुल हामीले खानै पर्छ। भिटामिन सीको यो प्रमुख स्रोत हो। त्यही भएर ढुक्क भएर चिसो दिनमा सुन्तला खानुपर्छ। मौसमले प्रकृतिले दिएको जुनसुकै फलफुल पनि स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ। ढुक्क भएर सुन्तला खानु होला है।